Hello everyone and welcome back to my channel. आज चाहिँ फागुन 23 गते हो, 21 गते चाहिँ चुनाव थियो। अनि म चाहिँ चुनावको लागि यता घर आएको थिएँ कि भोट हाल्नको लागि। अनि त्यही भएर यस्तो घर आएको बेला माछा मार्न गइहालौँ भनेर चाहिँ हामी जाँदैछौँ आज माछा मार्न। अनि त्यसपछि आज हामी जाँदैछौँ, म, मेरो बहिनी, त्यसपछि देख्दाखेरि ठुली भए पनि मेरो बहिनी हो है यो चाहिँ, 3 वर्षले कान्छी हो यो। अनि मेरो ठुलो मम्मी कान्छी हुनुहुन्छ अगाडि चाहिँ। अनि आज चाहिँ हामी टक्क लाएर माछा मार्ने। अनि एकजना पछाडि को अङ्कल हुनुहुन्छ त्यहाँ चिन्दिनँ म तर। अनि त्यसपछि अनि जेनिफर तिमीहरूले यिनीहरूले चाहिँ अस्ति लास्टै माछा मारेर लिएर आएको थियो कि, यो दुईवटा
दुईवटा भरि
भरि माछा मारेर लिएर आएको थियो। अनि कति भयो कि माछा नमारेको, अनि लास्टै माछा मार्ने मन थियो मलाई। हामी फेरि त्यो हाम्रो फेरि टेक्निक अलिकति डिफ्रेन्ट छ क्या माछा मार्ने। अनि अब आज म देखाउँछु त्यो चाहिँ। अनि Jennifer, are you excited?
Yes.
Yes, we are very very excited. अनि एकछिन है आन्टी, ल के भनिदिनु न त।
आज माछा मार्न जान लाग्छौँ, अरू के भन्ने अरू यही हो।
के यही हो। ठुलो मम्मी, ठुलो मम्मी एकछिन पख न।
त्यही हो भन्ने क्या।
ए हजुर, ठुलो मम्मी, ठुलो मम्मी भन न। अनि त्यसपछि धेरै पछि मार्न लाग्यो, चुनावले गर्दा पनि जे होस् माहौल चाहिँ बनिरहेको छ एउटा। रासोपाले जितिरहेछ, रासोपाले लिड लगिरहेछ, त्यसैले पनि म एकदमै खुसी छु। योभन्दा धेरै भन्न मिल्दैन।
प्रचण्डले जितेन पनि म पनि धेरै खुसी छु, एकदम खुसी छु म त।
के अरे कसले जितेर रे?
प्रचण्डले
प्रचण्डले अनि रुकुममा गएर नजिते कहाँ जित्ला त, कार्यकर्ता भएको ठाउँमा गएर नजिते त बेइज्जत भइहाल्यो नि। अनि
जहाँसुकै जित्याउँछ।
मम्मी कसरी लडे,
अलि लड्यौँ हामी, किनभने अलि भिरालो बाटो रहेछ, त्यही भएर लड्यौँ। एउटै लड्या भए त हुन्थ्यो, दुईवटै लड्यौँ क्या फेरि।
भगवान् नि। अब चाहिँ हामी यो पैयुँ हो होइन, यो पैयुँ चाहिँ टिप्दैछौँ, मतलब काट्दैछौँ।
यहाँ तलै जाने क्या, यहाँ तलै यो
किनकि यो पैयुँले के गर्छ भनेपछि जस्तै अब हामीले चाहिँ त्यो जालमा माछा पार्ने हो नि त, अनि साइड साइडमा चाहिँ समात्ने मान्छे हुनुपर्छ क्या पैयुँ। अनि त्यही भएर ल हाम्रो ठुलो मम्मीले, हाम्रो ठुलो मम्मी फेरि रुख चढ्नमा एकदमै खतरा मान्छे हुनुहुन्छ, हो काट्न लागिसक्नु भयो सिपालु। अब यसले चाहिँ साइड साइडमा लाएर टक्क लाएर हामीले यसले चाहिँ माछा मार्न हेल्प गर्छ हामीलाई। ए साथी लर्के जौबन गइहाल्यो, के थियो यस्तै गाना? एउटा स्पिकर पनि ल्याउनु पर्ने एड चाहिँ हामीले।
सुमाउने हो। यसले मजासँग सो गर्ने, यति आउँछन् क्या, यति अब त आउने भए त कुरै छोड्दै आउनु, किन आउँछन् त्यसरी?
आज नआइदिएर के कति पनि।
यस्तो माया मान्छन् कि फेरि माछाले, किन मान्दैन यस्तो साग तेल खुर्सानी मसलाहरू खाने मन पर्दो रहेछ माछीको। लुगै जानुपर्ने होला त।
ल है ल,
ल है ल है,
योभन्दा
टेक्ने ठाउँ छैन।
माथि दाइ
पाइता गराइदिनु न, पाइता आऊ त।
ल है, पुग्दै हुनुहुन्छ दिदी। ल
छोरी रुखो चढ्नु भएको छ, यसो भिडियो गराइदिनु त लाइक यस पुरै
ठुलो मम्मीको बना न बोला
हजारवटा कमेन्ट आउनु है, भरि दोबर तेबर आउँछ। ल लाइक सब्सक्राइब अनि यसो उसो टक्क पारेर काठमाडौँ बसिया मान्छे हो यो, कोहीले पत्याउँछ कि नै? पत्याउनुहुन्छ हजुर दर्शकहरूले?
दर्शकहरूले
दर्शकहरूले।
ल हेर, यस्तो परिवर्तन यस्तो कसले गर्न सक्छ क्या? कसैले गर्छ? ए म तारू खै तारू सक्दिनँ भन्ने, अहिले भिरमा जान सक्दिनँ भन्ने।
गर्दैन।
हाम्रो छोरीहरू यसो यस्ता हुन्छ नि त गरा त मान्छेले त बिहा गर्ने भए सोच गर्नु है, पछि चाहिँ कोही नआट्नु। बाख्रा पाल्ने हो कि भैँसी पाल्ने हो कि गोरु पाल्ने हो कि समय एकदमै।
सबमा खतरा हो नि। कति चाहिन्छ भन त अरू?
अब तिमीहरूको छेउती त्यो हुन्छ। यो जति पनि त्यत्रो रुख भाटिन्छ त्यो कस्तो होला?
नै यो हाँगो
हाँगो नि मोटो छ त,
हाँगो त्यो चाहिँ अलिकति
तपाईँको हातभन्दा ठुलो छ।
चिनी
टेक्दै टेक्दै आयो क्या, उसो त्यहाँ टेक्ने छौ।
कति टेक्ने हो क्या?
बाँदर जस्तो देखिनु आउँछ।
बाँदर भन्ने हो कि मान्छे भन्ने हो?
सर लड्किनु न।
राख राख त्यो
आइन लर्किने कुहिने सर लर्किन्न भन्नु। माछा मार्नलाई रेडी छौँ अब हामी। अनि यसबाट चाहिँ हामीले थाप्छौँ, त्यस पछाडि वरपर ढाकेर अब यो देखिन्छ है कसरी गर्ने हो भनेर।
आके गर
कहाँ के गर्ने मैले?
फेरि त्यसोमा
पानी त के चिसो हो क्या यस्तो हो नि।
पाखरा छैन।
मैले के काम गर्छु समात्ने?
त्यसले
त्यो कान्छीले सबै माछा फालिहाल्नु।
आफ्नैबाट दिदी
एउटा आछन्, एक दुईवटा आछन्।
आउँथ्यो, आयो है आउनु चाहिँ।
है जग कहाँ चाहिँ अन्त लाग्नु?
धेरै त आएको छैन नि, तिन चारवटा आयो। यस्तै आउँछ नि, योभन्दा ठुला त
म कहाँ यता राखौँ कि उता?
होइन, यहाँ यहाँ त्यो मोबाइल पछाडि क्या
मेरो पछाडि लगाउनु
एक दुई ठाउँ थाप्यौँ तर खासै माछा परेनन् कि यहाँ चाहिँ। कसले त्यो दार काट्ने युज गरेर कस्तो साउन्ड आइरहेको छ क्या यहाँ। अनि खासै घाम नआएर पनि हो कि घाममा अलिक चिसो भएपछि माछाहरू छुप्छ, माछा भित्र छुप्छन् नि त। अनि त्यही भएर अस्ति एकदमै धेरै मारेको हुनाले आज धेरै परेन, त्यही भएर पनि जाँगरै नमाने जस्तो गरिरहेको छन् सबजनाले। तर मान्छे पनि कम भयो कि भिडियो बनाउने मान्छे भएन एउटा, यहाँ टेन्सन भयो। तर म बनाउँछु जसरी पनि भिडियो।
खै त त्यसरी आउँछ नि त माछा।
अस्ति त भस्मै लग्यो।
भयो।
पाउँदैन यहाँ।
बोलाउ छिटो फटाफट।
मस्त माछा लिन आउनु है।
कस्तो मजाले न यहाँ भिडियो देखाउनु पर्छ है। एकछिन टुक्का ठुलो बनाएकै छैन नि यिनीहरूले, उसले गरिकन
यहाँ पनि त अहिले परिगयो अघि
ल ल ल ल आइकन हामी
दाइ हिलाउनुलाई नजिक
ल
उठा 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 उठा।
पऱ्यो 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 परिरहेछन्।
पऱ्यो पऱ्यो पऱ्यो, सबैभन्दा ठुलो पऱ्यो अहिले त। यति पनि
ए सेतारो
ओ
पऱ्यो ल।
पर्यो पर्यो, यति यति पर्यो त भइगयो के त।
अँ हेर माछा
खै यता देखिएन नि त।
देखेन केही छैन, नदेखे आमा।
अर्को नि बनाउने
भइन्छ।
एउटा बनाउने त
ए
ओइ चाहिँ यहाँ ठुलो माछा बस्ने
माछा मार्ने कार्यक्रम भइरहेछ। माछा जे होस् पर्ने रहेछन् अलिअलि। अर्को टोली आउनु लाग्छ तलबाट माछा मार्न।
यतापट्टि आयो, यतापट्टि।
त्यता आउने हो
अर्को ठुलो टोली आयो तलबाट माछा मार्ने
कताबाट?
तलबाट।
तलबाट।
सके त सकियो हाम्रो। अनि
आइदिए यहाँबाट।
यतैपट्टि आइदिन्छु म।
ल है अहिले कति आउने छ हेरौँ माछा।
ल यो तपाईँले अनि एउटा त्यता राख्नु न त।
मम्मी
माछा माछा
पऱ्यो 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 पऱ्यो।
यसलाई बर्बाद गर्ने यो।
छैन
कति आएनन्
छैन,
अहिले त आएनछन्, दुःख मात्रै भयो।
दुई तिनवटा मात्रै पऱ्यो अहिले।
कति
यो भिडियोले गर्दाखेरि यहाँ भयो।
अघि भस्मै देखाएको थिएँ नि, तर छन् के हेर त
यति यति एक मुठी छन्।
कहाँ मरे आउनु?
भर्खर त लाग्यौँ त।
लगभग आधा लोटे जति भएको छन्।
भइगयो भइगयो तर उयो।
हामीलाई पुन त पुइन्छ नि त यिन दुई चाक।
ल अब यहाँ तलसम्म मारेर अब माथि जाँदैछौँ हामी, तलबाट माथि जाँदैछौँ मारेर। पुरै भिजेर बर्बाद भइसक्यो होइन, केही बाँकी छैन। यस्तो खोलामा अब भित्रै छिर्नुपर्छ नि त माछा मार्दाखेरि त। अनि यस रमाइलो त रमाइलो भइरहेछ, तर यो ठुलो मम्मीहरूले हिजोको मात्रै कुरा गरेर डिस्टर्ब गरिरहेछन् कि मलाई। हिजो यस्तो परिरहेको थियो माछा, आज पर्दै परेन भनिरहेछन्, तर मलाई चाहिँ अब परेकै जस्तो लागिरहेछ। अनि रमाइलो भइरहेछ क्या, तर धेरै पछि होला यसरी आएर पनि। पहिले कि यो कस्तो ठुलो थियो कि यहाँ यति खोला थियो, यहाँ बाटो बनाएर माथिबाट तल माटो फालेर बर्बाद भएको छ। तर अहिले हेर हाम्रो के अहिलेसम्म होइन, अघि हामी मात्रै थियौँ कि माछा मार्ने, अनि एकजना अर्को टिम पनि आएर रहेछ क्या माछा मार्ने टिम चाहिँ। अनि अहिलेसम्म चाहिँ केही पनि भएको थिएन क्या, नर्मल्ली माछा मारिरहेको थियौँ। अब चाहिँ एउटा कम्पिटेटिभ स्पिरिट जस्तो भइसक्यो कि हुन्छ नि। ठुलो मम्मी त लुके लु अगाडि भागिसक्नुभयो माछा मार्ने भनेर। लगभग म चाहिँ त्यति धेरै त्यसमा त छैन। ल उहाँहरू तल कोटमोलाबाट माछा मार्न आउनु भएको रहेछ कि यहाँ। कोटमोलाबाट त धेरै माथि हो नि त, हामी त यहाँ हाम्रो घर त यहीँ हो 10 मिनट माथि। अनि ल गाइस अब हामीले माछा टन्नै मार्नुपर्छ है। ल ठुलो मान्दिनँ, भिडियो नबना भन्छन्। मार्ने यहीँ हो आयो हम के, तर उहाँ नै हो कोटमोलाबाट आएको।
तैँले कान्छे त्यो भिडियो हाल्नु लाग्यो।
यो कोटमोलाको टिम हो है, यो माछा मार्न आएको। खै देखाउनु न कति मार्नु भयो, हेरौँ हेरौँ न, हेरौँ अहिले त। खै त हेरौँ कति। ओहो नि भित्रबाट हेर्नु, खोल न। खै खुल्दै खुल्दैन, केही फरक पर्दैन कि मार्नु, हामी यहीँ पुना त माथि पुना। खुलेन माछा त ऊ तल तल रहेछन् अलिअलि, मार्नु मारेछ त।
म त दोस्दै रोसेको
हेर्दै कस्ता माछा परेको थियो तेरो उहिले नि।
केही नदोषी क्या यिनी माछा दोकानमा त्यो पाल्लापट्टि ती पाल्लापट्टि गराउ।
हामी ठुलो आउँछ कि माछा मार्न? कति टाढा गयो भने त्यो नि भिडियो बनाउन परे पुग्यो त, बिउरे होला भिडियो बनाउन।
एउटा छेउ
माछा हेर चाहिँ नि, हेर
यस्तो डुबाउन
यहाँ त अरू माछा पनि आएछन् कि
अया चाहिँ नि बस्ने माछा पऱ्यो अहिले त। अया चाहिँ नि हेर हेर, स्याउ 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 जेनु बल्ल एक्साइटेड छन् क्या हाम्रो ठुलो मम्मीहरू।
हामीले अघि नै यतै मारेको भए हुन्थ्यो कि अलि अलि
बाल्न मात्रै भयो क्या अहिले, यत्रो छान्ने हो।
नमारे ठाउँ पर्छन् क्या माछा।
हेर्दै बाल्लो है हाल्दैन, नहाल्नु यहाँ ठुलो त्यस्तो।
अघि माछा टिकट फालेको थिएन।
बाल्ला तान्ने क्या,
अलि भरिन्छ क्या डब्बा डब्बाको
अँ
बाल्ला फाल्ने क्या र
डम
डब्बा कहाँ थियो फालेर, यस्तै भए त पर्छ, डब्बा फाल्नु न हामीले अब।
लिनु त एउटा हात थाप्नु तपाईँ माछा खेरम खेरम के खेरम माछा
हो त्यतै पानी भएको गराउ त यो बाल्ला भएर अलिकति यस्तो गराउनु।
अन्डे लिनु त
खाद्य छैन।
भाइ हुन्छ। तिमीले योभन्दा धेरै मारेको छौ?
यो त कम
योभन्दा कम त, योभन्दा धेरै त कसरी मार्ला तिमीहरूले?
हामीलाई यति दुःख गर्थ्यो,
हातले मारे यिनीहरूले के मार्यो?
यिनीहरूले त बेच्छन् भइगयो त यति।
एक दुई तिन भनेर तान्नुहोस् त दुईजनाले।
किन यहाँ चाहिँ के
यहाँ किराले टोकिन मलाई त हैरान बनायो यार। त्यो पनि छ त्यसमा।
गो ढुङ्गासँग हाल्नु।
यहाँ भइहाल्यो, यहाँ भइहाल्यो, यहाँ भइहाल्यो।
ओहो म त अब त्यो ढुङ्गै छुन्न।
हेर्दै झन् मजाको आएछ यार अहिले।
हेर कस्तो।
कस्तो राम्रो गाउँ।
छन् ओइ बिहोस हुन्छ तिमीहरू देख्यो भनेपछि।
नरुखेस् है,
यो सही हुने हो त।
बिहोस हुने यहाँबाट छिर्ने के हो यार। They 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 तान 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 कहाँ छन् त बिहोस? होसमै थियो क्या, निस्क्यो क्या यहाँबाट।
यहीँ होला नि तपाईँले
यसलाई छोडिदिनु जा।
हुन्छ क्या
ल्याऊ यहाँ तिन यहीँ पुग्दाखेरि
यतै यसलाई यो त माथि उहाँ बिउरा खोला पो रहेछ त। यतै
खै जान्ने नै यहाँ माछा। ल साथीहरू 3 पनि बजिसक्यो। हामी चाहिँ 12 बजीतिर आएको थियौँ माछा मार्न। अनि यस्तो पुरै भिजिसक्यो कि केही बाँकी छैन होइन, पछाडिको अलिकति ढाड मात्र बाँकी छ होला। त्यो पानी यसरी गर्दाखेरि त यति ठुलो रहेथ्यो। अनि अहिले बेलुका बेलुका भएर हावा पनि लास्टै लाग्यो कि, अनि अब हात पनि पुरा अब काम गर्दैन जस्तो भइसक्यो। अनि त्यही भएर अब माछा मारेर पनि हामी निस्क्यौँ। नि आज म कतिचोटि लडिसकेँ यार, हातमा चोट लाग्यो, यता लाग्यो यता यो हातमा। आज म कतिचोटि लडिसकेँ। त्यो ढुङ्गा पनि यति चिप्लो थियो होइन, त्यही भएर पनि पानीमा पनि लड्किएको लड्के। अनि हामीले जे होस् माछा कति 2 माना जति माऱ्यौँ होला माछा, एउटा जगको चाहिँ आधा आधा भएको छ। अस्तिको जति माछा भएन, अस्ति चाहिँ मम्मीहरूले अस्ति कोही पनि थिएन माछा मार्ने, त्यही भएर पनि फर्स्टचोटि भएर पनि होला माछा टन्नै परेको थियो। अनि त्यही नै हो, आजको भिडियो यति नै थियो गाइज। अब बेलुका टक्क लाएर माछा फ्राई गरेर खाइन्छ, झोल बनाएर। यही नै हो हाम्रो गाउँ, हेर्दाखेरि यस्तो छ, दामी छ। ल thank you so much for watching my vlog, bye bye.
यता आएछ कि छैन भिडियो त्यो हेर्नु।
त भन्न आज यसलाई बोलाइदिएँ, आइसक्यो होला।
आइसक्यो होइन। ल है हाम्रो लोहोरोको प्रगति यही हो, हेर्नुहोस् माछा मारेर आज मलाई त्यो माछा खानु बोलाएको छु यहाँ।
हेर माछा चिनी किरो
अनि होइन रमाइलो छ त्यो।
यसले बोलाइन भनेर जे होस् फेरि छोडेको थिएँ त, अर्कोतिर जाउँ लाग्यो फेरि माछा मार्न।
गुनासो भयो मलाई, त्यही हो, अरू के, त्यही भएर। ल यी माछा हेरौँ गाइजहरू, यस्तो छ माछा, हेर्नुहोस् माछा हेर्नुहोस्, वाउ।
हेर माछा
तर हेर्दाखेरि आधी जग्सम्म त्यहाँमा हाल्दाखेरि त अलिक त मानिन्छ नि त डाइन त।
कहाँ हाल्दाखेरि यसरी नदेखाए कि यसरी बनाएको भिडियो यसरी।
यो बाटामा यसमा त बढी मान् यसरी।
अँ
जिउँदै रहेछ क्या।
ए यसरी भिडियो एडिट गर्ने राम्रो हुन्छ होला नि।
झिङ्गा कति छन् आज? झिङ्गा खान मिल्ने भए नि मिठो हुने भए क्या।
झिङ्गै कति छन् कति त, म त दिक्क लागिसक्यो।
खोलामा पनि झिँगा।
नै यी छन् क्या, अस्ति थिएनन् होइन, 81 कहाँदेखि आइए क्या, 81 छिटै थिएनन्।
हाम्रा घर अब गर्मी आयो त्यही भएर पनि होला क्या।
यहाँको वातावरण यस्तो छ अहिले।
घरको वातावरण देखाउनु
अब हामी टक्क बेलुका झोल बनाएर खान्छौँ।
अब बेलुका टक्क झोलमा बेलुका सिधै यो भिडियो कति बेला आउँछ भनेपछि सिधै खाना भोलि आउँछ डाइरेक्ट यो भिडियो।
भोलि आउँछ यो भिडियो डाइरेक्ट, अब आज एडिट गरेर भोलि हालिहाल्छु भिडियो म।
अब आज एडिट गरेर यो भिडियो भोलिसम्म आइपुग्छ। हाम्रो सल्यानतिर चाहिँ ठुलो माछा पाउँदैन, हाम्रो यस्तै पाउँछ सानो सानो गरिलाहरू।
यिनी फेरि ठुला हुँदैनन्, यत्रै हुन्,
यिनी ठुला पनि हुँदैन, यत्रै हो यिनको।
यत्रै सानालाई मारिन खायो भने जस्तो होला, तर
यिनी यत्रै हुन्।
तर साइज नै यत्रै हो यसको चाहिँ।
यो साइज नै यत्रै, यसको ठुलो हुँदैन,
तर यसलाई सफा गर्ने एकदमै टाइम लाग्छ, ठुलो माछा जस्तो हुँदैन।
त्यसमा राख्ने हो। यसमा स्याली रहेछ क्या, यसरी गराउने हो नि त,
गु फाल्यो पखाल्यो सकियो।
फाल्नु पर्दैन
यसमा त गु फाल्नै पर्दैन, यसका त गु पनि हुनु परेन बिचरा, के खायो होला न गु हुनलाई पनि।
स्याली रहेछ क्या, यसको हुन्छ।
त्यसको चाहिँ हुन्छ।
त्यसको चाहिँ हुन्छ है।
उही आयो हेर,
तिनवटा मात्रै छन् फेरि।
गु आयो हेर्नु माछा यार, मलाई त माथि आफ्नो घर माछा देखेर यिनी त माछै होइन जस्तो लाग्छ मलाई, साँच्ची हो।
इस आद्रा नि निस्क्यो यसको त।
तेरो घरमा के ठुला हुन्छन्?
है भेरीमा कत्रा हुन्छ नि, कत्रा माछा।
भेरीका माछा
ए भेरीका माछा होइन,
अँ लास्टै टेस्टी के कुरै छाड्थे।
ल्याइन आन्ने आउने बेला
आउने बेला आफैलाई केले खाने हो, माछा मार्ने मान्छे भएर इन्डिया गयो कि अनि कसले मारेर दिने हो? मार्ने मान्छे उयो तल खोलै बिहान 4 बजी जाने कुरो भएन उठेर, त्यत्रो जाँगर करिश्मामा छैन फेरि, त्योमा हुन्न क्या।
यसो पार्न सजिलो हुनुभयो क्या यसमा।
तर यार तेरो मोबाइल लास्ट राम्रो भिडियो गराउनु रहेछ यार, गराउनु त। ऊ जेनिफरको चल्लो, जेनिफरको चल्लो।
आइफोन कति हो न,
चल्लो